मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। आजको नागरिक मञ्च कार्यक्रममा कालीकोटबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद दुर्ग बहादुर राउत हुनुहुन्छ। संघीय सरकारको बजेटसँगै प्रतिनिधि सभामा सांसदहरू तातिएका छन्। यसअघि संसदको पहिलो अधिवेशनमा खासै नबोलेका सांसदहरू पनि यो बजेट अधिवेशनमा चाहिँ आफ्ना कुराहरू खुलेर राखिरहेको पाइएको छ। खास गरी सांसदहरूलाई यसपटक आफ्नो निर्वाचन क्षेत्रमा कति विकासका कार्यक्रमहरू पुगे, कति बजेट छुट्याइयो, सरकारले कति बजेट दियो, कति कार्यान्वयन होला नहोला भन्ने अलि बढी चिन्ता देखिन्छ र सांसदहरू यसै विषयमा केन्द्रित रहेर आफ्ना धारणाहरू संसदमा राखिरहेका छन्। साबिकको कर्णाली अञ्चलका सांसदहरूले अहिलेको बजेटले सो क्षेत्रलाई उपेक्षा गरेको आरोप लगाइरहेका बेला हामीले कालीकोटका सांसद दुर्ग बहादुर राउतसँग कुराकानी गर्दैछौँ। माननीयज्यू नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
यो साबिकको कर्णाली क्षेत्रका अधिकांश सांसदहरूले सरकारले यो क्षेत्रलाई अलि उपेक्षा गर्यो, बेवास्ता गर्यो भन्ने आरोप लगाएका छन्। उपेक्षा कतिको गरेको पाउनु हो, कुन अर्थमा?
यो आरोप लगाएको होइन, रियलमा सत्य उपेक्षा नै गरेको छ। सरकार भन्ने बित्तिकै सरकारमा प्रतिनिधित्वको कुरा जनाउँदो रहेछ, पार्टी सरकारमा गएर हुने कुरा रहेनछ। कर्णालीबाट अहिले चाहिँ सरकारमा प्रतिनिधित्व नभएको हुनाले कर्णालीप्रति अहिले कुनै पनि यो चाहिँ विनियोजन विधेयक अथवा बजेटमा हेर्दाखेरि विगतमा क्रमागत रूपमा भइआएका योजनाहरूमा पनि बजेटिङ भएको छैन। अझै भन्नुहुन्छ भने मुगु र कालीकोटमा त एउटा पनि योजनाहरू देखिँदैन। त्यसो हुँदा उपेक्षित गरिएको भन्दा भएको जस्तो भन्दा पनि गरिएको छ भन्ने कुरामा त्यहाँ साथीहरू चाहिँ आन्दोलित भएका छन्। अलिअलि अब हामी जिम्मेवार भएको हुनाले पनि कहाँ बोल्ने कसरी बोल्ने भन्ने कुरामा चाहिँ अलि हामी हच्किएका मात्रै छौँ। अब छटपष्ट भएर बोल्ने स्थिति अगाडि बढेको छ।
भनेपछि पार्टी सरकारमा भएर भन्दा पनि त्यो क्षेत्रको मन्त्री चाहिँ सरकारमा नहुनाले, त्यो क्षेत्रको कुनै नेता सरकारमा नहुनाले चाहिँ योजना परेन भन्ने हो।
अब अहिलेसम्म मेरो जीवनमा मैले गरेको राजनीतिमा वर्गको लागि गर्ने हो भन्ने बुझाइका साथ म 6 कक्षा पढ्दा 12-13 वर्षको उमेरदेखि राजनीतिमा लागेको थिएँ। म वर्गीय राजनीतिलाई विश्वास गर्थेँ। जो जहाँको भए पनि क्षेत्रीयता जातीयता भन्दा पनि वर्गीय नेतृत्व गर्दा पुग्छ भन्ने कुरा मैले बुझिरहेको थिएँ। त्यो मैले गलत बुझेको रहेछु भन्ने कुराको महसुस भएको छ अहिले मलाई। यहाँ चाहिँ जो सत्तामा गयो, सरकारमा गयो, मन्त्री अब भयो, त्यो सरकार हुँदो रहेछ। अरू त्योभन्दा बाहिर रहेका माननीयहरू अहिले त यहाँ तपाईँ राणाकालीन जनताभन्दा पनि तलको स्थितिमा छ। न संसदमा तपाईँको विरोध गरेर बोल्न हुने, मैले अहिलेसम्म बोलेको छैन, एक दुई दिन बोलेको समर्थनमै बोलियो। न चाहिँ बाहिर बोल्ने वातावरण हुने, संसदीय दलको मिटिङमा पनि दुईजना नेताहरू आउने र आफ्ना कुरा राख्ने, हाम्रा कुरा नसुन्ने यस्तो स्थिति भएको छ। र मन्त्रीहरू सबैले मन पडी गरेका छन्, आफ्नो जिल्ला मात्रै होइन आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै केन्द्रित गरेका छन्। अहिलेसम्मको विकासी बजेटलाई हेर्दाखेरि त्यसो हुँदा समग्र रहेनछ, यो वर्गीय भन्ने कुरा नारा मात्रै रहेछ। अहिले पनि अब चाहिँ शासकत्वको जुन अवशेष के अरे हाम्रा मन्त्रीहरूमा बदलिएको देखिएन।
तर माननीयज्यू, तपाईँ अब यत्रो धेरै गुनासो रहेछ, संसदमा बजेटका विषयमा फेरि खुलेर प्रशंसा गर्नुभएको थियो, किन डराउनु भयो त संसदमा बोल्नलाई?
अनि त्यो त नीतिगत कुरा थियो, नीतिमा त्रुटि भएका कुरा व्यवहारमा चाहिँ सुध्रियो होला भन्ने कुरा थियो। अहिले मैले चाहिँ पक्षमा बोलेको छैन, म अब बोल्न पाएपछि यथार्थमा बोल्छु, पक्ष र विपक्ष भन्दा पनि रियल के हो त्यो बोल्ने कुरा सोचिरहेको छु।
तपाईँहरूलाई बोल्न पनि समस्या छ। केही सांसदहरूले सामाजिक सञ्जालहरूमा गुनासो गर्नुभएको थियो, बोल्न चाहने सांसदहरूले चाहिँ पहिला पार्टीको अथोरिटी लिएर बोल्न पाइन्छ कि पाइन्न, के के कुरा बोल्ने भन्ने कुरा पेश गरेर त्यो पास भइसकेपछि मात्रै बोल्ने भन्ने।
त्यो नीति र विधिको हिसाबले त्यो नै छ। अब चाहिँ नेताहरूलाई नीति विधि नलाग्ने, अब सांसदहरूलाई मात्रै नीति विधि किन मान्ने भन्ने किसिमले साथीहरूले बोलिरहेछन्। मेरो पनि बोल्ने पालो आउँदैछ।
तपाईँहरू बोल्दाखेरि पार्टीले त्यो तपाईँहरूले बोल्ने कुरामा एडिट गरिसकेपछि भनौँ न, उसले तपाईँहरूले के के कुरा बोल्ने के के कुरा नबोल्ने भनेर करेक्सन गरिदिइसकेपछि मात्रै बोल्ने हो?
त्यो चाहिँ हो, स्थितिको हिसाबले त्यो हो। अब अहिले चाहिँ साथीहरूले त्यो कुरा तोडेका छन्।
भनेपछि यो क्षेत्रमा विकास पुगेन, हाम्रो क्षेत्रमा विकास किन नछुट्याएको, बजेट किन नछुट्याएको भन्नलाई चाहिँ गाह्रो छ।
हामी त प्रत्यक्ष चुनावमा जनताप्रति उत्तरदायी भएर जितेका छौँ, जनताका अगाडि बाचा गरेका छौँ। अब पानी नभएको ठाउँमा पानी दिउँला, बाटो नभएको ठाउँमा बाटो दिउँला, जे जे चाहिँ समृद्धिको कुरा त हाम्रो नेताहरूले गरेका छन् नि। अब यो 5 वर्ष भनेको विकास र समृद्धिको कुरा हो। समृद्धि भने जनताको जीवनमा परिवर्तन गर्ने कुरा हो। विकास भनेको प्रत्येक जनताको घर गाडी पुग्नु पर्यो। तपाईँको 2-3 दिनको, अहिले पनि मेरो जिल्लामा 3 दिन हिँडेर मात्रै सदरमुकाम आउँछन्। सङ्घीयता कार्यान्वयन गर्न सकिएको छैन। गाउँमा तपाईँको बैङ्कहरू जान सकेका छैनन्, पुलिसहरू जान सकेका छैनन्। त्यसो हुँदा 3 दिन हिँडेर सदरमुकाम आउने मान्छेहरूलाई, जनताहरूलाई हामी चाहिँ अब सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गर्छौँ, तपाईँले सदरमुकाम धाउनु पर्दैन, सबै कुरा तपाईँको पालिकामा हुन्छ भनेका छौँ। अब अहिले यहाँ आउँदाखेरि विगतका सरकारले गरेका निरन्तरताका कार्यक्रम पनि काटेर मन्त्री भएका जिल्लामा मात्रै बजेट केन्द्रित गरेपछि त्यो नीति विधि भने सबैले मान्नु पर्यो नि, नेताले मान्नु पर्यो, नीति बनाउनेले पहिला मान्नु पर्यो, पार्टीको विधान बनाउने, पार्टीभित्रको नीति बनाउने, उनलाई चाहिँ नीति नलाग्ने। र त हामीले मान्नुपर्ने, हामी राणाकालीन जनता त होइनौँ नि। अब दास र मालिकको बेला पनि दासहरूले सधैँभरि दासत्व रहिसक्न त सकेनन्, दासत्वमा रहिरहन सकेनन्, दासहरूले पनि त विद्रोह गरेका थिए। त्यसो भए त हामी त जनप्रतिनिधि हौँ, जनप्रतिनिधिले जनतासँग गरेको कबल अनुसार भएन भने विद्रोह गर्ने त अधिकारको कुरा भएन।
अब यहाँ जनताप्रति उत्तरदायित्व वहन गर्ने कि उत्तरदायी हुने कि पार्टीप्रति उत्तरदायी हुने एउटा समस्या। अर्को चाहिँ तपाईँले दासत्वको कुरा गर्नुभयो भने हामी प्रवृत्तिगत रूपमा दासत्व स्वीकारिरहेछौँ कि पार्टीगत रूपमा चाहिँ पार्टीको दास बनिरहेछौँ भन्ने पनि प्रश्न दुईटा सँगै निस्क्यो है।
त्यही त नि, अहिलेसम्म तपाईँको पार्टीले सही निर्णय गर्छ भनेर पो पार्टीको दासत्व, पार्टीले गरेको निर्णय मान्ने हो। पार्टीले गलत निर्णय गर्छ भनेपछि त त्यही पार्टीमा रहिराख्नुपर्छ भन्ने कुरा त रहेन नि त। अनि त्यसो हुँदा पार्टी सुध्रिनु पर्यो। पहिलो कुरा हामीले त पार्टी सुध्रिएन भन्ने कुरा हो। यति बेला पार्टीले नेतृत्व गर्न सकेन। जो टीका लाएर तपाईँको मन्त्रीहरू बनाए, टीका लगाएका मन्त्रीहरू त के अरे संसदप्रति उत्तरदायित्व हुने कुरा भएन। अब हाम्रो त्यहाँ भूमिका रहेन नि त उनलाई मन्त्री बनाउने बेला। नेताहरूले टीका लगाइदिए, अहिले हामीलाई सोध्ने कुरा भएन नि। नत्र स्थितिको हिसाबले, नीतिको हिसाबले के हो त भन्दा मेरो क्षेत्रमा, मेरो जिल्लामा के विकास हुने सानै होस्, त्यो चाहिँ मसँग सल्लाह गर्नुपर्ने हो नि त मन्त्रीले, जुन विकासी मन्त्रालयले भए पनि। त्यसो नभइकन माथिबाट टीका लगायो हुनाले उनले जे चाहे त्यही गरिरहेछन् होला होइन। त्यसो हुँदाखेरि अब हामी माननीय संसदहरूले मात्रै यो पार्टीको नीति मानिराख्नुपर्छ भन्ने कुरा छैन नि त। नेताहरूले नीति मान्नु पर्यो, नीति बनाउनेले नीति मानेनन् भने हामीले मानिराख्नुपर्ने जरुरी भएन भन्न खोजेको।
अब तपाईँ र त्यो क्षेत्रका, मैले अघि पनि भनेको साबिकको कर्णाली क्षेत्रका सांसदहरूको आक्रोश अलि बढी नै बढेको जस्तो देखियो।
अहिलेसम्म हामी सङ्गठित रूपमा चाहिँ त्यो के अरे आक्रोश व्यक्त गरेका छैनौँ।
यो सबै इन्डिभिजुअल हो।
आफूलाई लाग्यो चाहिँ, जसलाई लाग्यो त्यसले बोल्ने गरिरहेको छ। अब चाहिँ कर्णालीका सांसदहरूलाई बाध्यता पार्दैछन् जस्तो मलाई लागिरहेको छ। अनि किन भन्नुहुन्छ भने कर्णालीमा तपाईँले भन्दाखेरि तपाईँहरू पत्याउनुहुन्न, अहिलेसम्मका बहुदलीय व्यवस्थाहरू कर्णालीमा पुगेका थिएनन्। त्यो राणाकाल नै बाँकी थियो। 52 सालसम्म तपाईँलाई त थाहा छैन होला, मैले तपाईँलाई जानकारी गराउँछु। 52 सालमा डिटेल सर्वे कर्णालीमा पहिलोचोटि कालीकोटमा पुगेको थियो। त डिटेल सर्वे हुँदाखेरि देशैभरिका 13 अञ्चलमा गाविसले चाहिँ तिरो भरो गर्थ्यो, रसिद गाविसले दिन्थ्यो। तर कर्णालीमा मुखियाले रसिद दिएपछि मात्रै जग्गा हुने, नत्र नहुने स्थिति थियो कि। अब अहिलेको यो सङ्घीयता पनि कर्णालीमा पुगेको छैन। कर्णालीमा
राणाकालका बाछिटा अझै छन्।
सङ्घीयता लिनको लागि पनि यी नेताहरूले दिएका होइनन्, तपाईँहरूलाई थाहा छ। यो चाहिँ गणतन्त्र घोषणा भइसकेपछि पनि सङ्घीयताको लागि आन्दोलन गर्नु पर्यो, मधेसीले गर्नु पर्यो, जनजातिले गर्नु पर्यो, जसलाई सङ्घीयता चाहिएको थियो त्यसले गर्नु पर्यो, त्यस्तै कर्णालीले गर्नु पर्यो। कर्णाली त परदेशै उनीहरूले दिएका थिएनन्, हामीले सङ्घर्ष गरेर सङ्घीयता लिएका थियौँ। अहिले कार्यान्वयन गर्ने बेला पनि सङ्घीयता कर्णालीमा पुर्याउनको लागि फेरि अर्को सङ्घर्ष गर्नुपर्ने जस्तो देखिरहेको छ। तपाईँले हेर्नुभयो आजभोलि आन्दोलन भइरहेछ। यो चाहिँ यतामा तपाईँको एउटा मात्रै यातायातको साधन भएको प्लेन आज चाहिँ महँगो, चर्को महँगो गरेर सबै जिल्लामा आन्दोलन सुरु भइरहेको छ। त्यस्तै गरेर विकास निर्माणमा अहिले अपेक्षित गर्दैछन्। त्यसो हुँदा हामी चुप्प लागेर जनप्रतिनिधि बस्न सकिने स्थिति नभएको हुनाले कर्णालीका साथीहरूले चर्को रूपमा बाध्य भएर बोल्नु परिरहेको स्थिति छ। म पनि बोल्छु।
अब तपाईँहरू बोल्नु भनेको कर्णालीका पक्षमा अथवा यो बजेट हाम्रो पक्षमा आएन भनेर यसको विरोध गर्नु भनेको पार्टीभित्र विद्रोह गर्नु पनि हो, होइन? तपाईँहरूले पार्टीभित्र विद्रोह गर्ने हिम्मत अब जुटाइसक्नु भएको छ?
हामीले अझ सङ्गठित र केन्द्रित त भएको छैनौँ। आफूलाई जसलाई जे लाग्यो त्यो बोलिरहेको स्थिति हो। त यो पार्टी चाहिँ कम्युनिस्ट पार्टी रह्यो कि रहेन भन्ने चिन्ता भयो कि। कम्युनिस्ट त वर्गलाई हेर्नुपर्ने हो। अझ तपाईँको कम्युनिस्ट नेताहरूले जहाँ उत्पीडन छ, जहाँ चाहिँ पछि परेको वर्ग लिङ्ग जाति छ, त्यहाँ चाहिँ पहिलो प्राथमिकता राख्नुपर्नेमा यो हाम्रो पार्टीको नीति अनुसार तपाईँको मन्त्रीहरू चलेनन् भन्ने हाम्रो बुझाइ हो। यो पार्टीलाई सही बाटोमा, हामीले पार्टीको विद्रोह गरेका होइनौँ कि पार्टीलाई सही बनाइराख्नको लागि यी आवाजहरू उठिरहेका छन्। अब सङ्गठित आवाज उठाउन पनि जरुरी पर्ला भन्ने चाहिँ शङ्का लागिरहेको छ।
पार्टीले जनपक्षीय काम गरेन भन्ने तपाईँहरूको चिन्ता छ। पार्टीले के काम गरिरहेछ?
पार्टी भन्दा पनि पार्टीले बनाएका नेताहरू जुन मन्त्रीहरू छन् उनीहरू पार्टीको नीति अनुसार चलेनन्। उनीहरू शासकको रूपमा चाहिँ अहिले उनीहरूको व्यवहारले हेर्दा शासकको रूपमा प्रस्तुत भए, पार्टीको नेताको रूपमा प्रस्तुत भएनन्। पार्टीले हामीलाई बनाएको हो, हामीले पार्टीको निर्देशन अनुसार चल्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरू चलेनन् भन्ने हामीलाई लागिरहेको छ। अहिले अध्यक्ष कमरेड केपी, अध्यक्ष कमरेड प्रचण्ड गलत बाटोमा गए भन्ने त हाम्रो बुझाइ होइन। उहाँहरूले बनाएका मन्त्रीहरू गलत बाटोमा गए भन्ने चाहिँ हामी चाहिँ बुझाइ भएको हुनाले उनलाई सही ट्र्याकमा ल्याउनको लागि आज चाहिँ उत्पीडित क्षेत्र कर्णाली मात्रै होइन, तपाईँले हेर्नुभयो देशको पहिलो चाहिँ गरिबीको मानव सूचाङ्कको हिसाबले कर्णाली छ, दोस्रोमा चाहिँ 2 नम्बर क्षेत्र छ, त्यस्तै तपाईँको 7 नम्बर छ। अहिले हेर्नुभयो भनेपछि त्यो कर्णालीका मान्छेले मात्रै आवाज उठाएका छैनन्। तपाईँले हेर्नुभयो पाल्पामा 2 जना मन्त्री छन्, एउटा खेलकुद मन्त्री छन्, एउटा तपाईँको पर्यटन मन्त्री छन्।
परराष्ट्र मन्त्री।
तर ती मन्त्री 2 जना मन्त्री भएको ठाउँबाट एकजना साथी त्यहाँको जिम्मेवार साथी तपाईँको अर्को निर्वाचन क्षेत्रबाट लड्नु भएको छ। त्यो निर्वाचन क्षेत्रमा बजेट छैन। जो मन्त्री 2 जना छन् उनको निर्वाचन क्षेत्रमा मात्रै बजेट छ। त्यसो हुँदा हामीले बनाएका, हाम्रा पार्टीले बनाएका, हाम्रा नेताहरूले बनाएका मन्त्रीहरू आज पार्टीको नीतिविधिभन्दा फरक ढङ्गले चलिरहेका छन्। उनीहरू शासकको रूपमा चाहिँ प्रदर्शन गरे भन्ने चाहिँ हाम्रो चिन्ता छ।
मन्त्री बनाउँदाखेरि पनि यो क्षेत्रलाई उपेक्षा गरिएको हो, होइन? राज्य मन्त्रीका रूपमा।
मन्त्री बनाउँदा त त्यो अब नेताहरू चाहिँ ले कर्णालीलाई चिन्ने कुरा हुँदै भएन। किन भन्नु, किन कर्णालीमा मैले अघि भने राणाकालीन व्यवस्था 52 सालसम्म रह्यो, जनयुद्ध मात्रै यो त्यहाँ पुगेको भने अब यो सङ्घीय व्यवस्था कहिले जाने भन्ने कुरा त नेताहरू कर्णालीबाट जन्मेको भए त्यो कुरा थाहा पाउँथ्यो होला होइन। कर्णालीको पीडा नेताहरू त कर्णालीका कुरा गरेर अहिले राजनीतिक पार्टीका नेताहरू, सङ्घ संस्थाहरू कर्णालीका कुरा गरेर त्यो एउटा ठगी खाने भाँडोको रूपमा, उपयोगको साधनको रूपमा मात्रै गरिरहेका छन्। कर्णालीका पीडा चाहिँ बुझिरहेका छैनन्। यसो भनिरहँदा नेताहरूले नै उपेक्षा गरे भन्ने त होइन। केपी कमरेड हाम्रो प्रधानमन्त्री भर्खरै अस्ति चाहिँ 1 गते हारामा गएर बोल्नुभएको थियो, जो तपाईँको हाम्रो चाहिँ यो चाहिँ कर्णालीको दोभान होइन, खुलालुदेखि तपाईँको हिल्सासम्मको रोड पर्यटकीय रोड हुनेछ। रारा चाहिँ साँच्चै तपाईँको यो चाहिँ के अरे यो हाम्रो चाहिँ स्वर्ग हो, यसलाई चाहिँ नयाँ ढङ्गले विकास गरिनेछ भनेर बोल्नु भएको थियो। उहाँले बोलेको ठाउँमा पनि उहाँले बनाएका मन्त्रीहरूले बजेट हालेका छैनन्। त्यसो हुँदा राराको नामै लिएका छैनन्। त्यसो हुँदा नेताहरूले गल्ती गरे भन्नेमा त अहिले हामी छैनौँ। नेताहरूले तपाईँको मन्त्री बनाए, त्यो मन्त्रीलाई सही कमान गर्न सकेनन्, बढी विश्वास गरे कि भन्ने किसिमको हाम्रो चाहिँ बुझाइ छ र मन्त्रीहरूलाई सतर्क गराउनुपर्छ भन्नेमा हामी छौँ।
हजुर।
अर्को कुरा, मुख्य कुरा त अर्थमन्त्रीकै समस्या आयो। अर्थमन्त्री राजनीतिक फिल्डबाट गएको मान्छे नबनाइकन कर्मचारी फिल्डबाट आएको मान्छे भए हुनाले अहिले पनि कर्मचारी तन्त्रमा के छ भन्नु यो सङ्घीयता असफल कसरी गराउने भन्ने किसिमको कर्मचारी अहिले पनि छन्।
प्रवृत्ति छ उहाँमा?
कर्मचारीहरू तपाईँको अहिले देशैभरिमा सत्ताको मुख्य अङ्ग कर्मचारी हुन्छ, ब्युरोक्रेसी हुन्छ। हामीले यो सत्ता परिवर्तन पूर्ण रूपमा गरिसकेका छैनौँ। कर्मचारी तन्त्रमा त्यो छँदैछ। यो सङ्घीयता उनले बुझेकै छैनन् र बुझेकाले पनि यो सङ्घीयतालाई असफल कसरी गराउने भन्ने कर्मचारीमा रहेको हुनाले त्यो प्रभाव हाम्रो चाहिँ अर्थमन्त्री पनि कर्मचारीबाट आएको हुनाले उहाँले बढी विश्वास यो संसदहरूको भन्दा पनि तपाईँको कर्मचारीको बढी विश्वास गर्नुहुने भयो। सङ्गत त त्यो छ नि उहाँको, उहाँ त सामन्ती व्यवस्थाको तपाईँको कर्मचारी हो नि त। त्यो चाहिँ सबै अवशेष गयो भन्ने कुरा त हुँदैन नि त, त्यो चाहिँ प्रभाव रह्यो भन्ने मलाई लागिरहेको छ।
हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्च कार्यक्रममा आज कालीकोटबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद दुर्गबहादुर राउत हुनुहुन्छ। उहाँसँग यो कर्णाली क्षेत्रलाई बजेटले उपेक्षा गरेको भन्ने प्रसङ्गमा हामीले कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ राउतज्यू।
धन्यवाद हजुर।
तपाईँले जस्तो कर्मचारी तन्त्रबाट आएका व्यक्ति अर्थमन्त्री भएकाले उनले जनभावना बुझेनन् भन्ने प्रसङ्ग फेरि पनि दोहोऱ्याउनु भयो। पहिला पनि यो हिन्ट्स दिनुभएको थियो कि जननिर्वाचित व्यक्ति नै मन्त्री भएको भए यो खालको उपेक्षा हुन सक्थेन, तर कर्मचारीबाट आएका व्यक्ति भावनाले उनले न कर्णाली चिने न उनले वर्ग चिने भन्ने
हजुर हजुर हजुर, त्यो नै हो, मैले बुझेको त्यो हो।
तपाईँको ठम्याइ हो।
तपाईँको मैले हेरेको हुनुहुन्छ नै अब अध्ययन हामीले त सबै देशको गऱ्यौँ, परिवर्तनपछिका अर्थमन्त्रीहरूले गर्ने बजेटिङ यो त्यो बेला आएकै थिएन। त्यो आशा त हामीले त्यति बेलै मारिसकेका थियौँ। अब यो परिवर्तन भइसकेपछि त तपाईँको निरन्तरता होइन कि तपाईँको क्रमभङ्गतामा बजेट आउनुपर्छ। नेपालकै सन्दर्भमा तपाईँले हेर्नुभयो भने डाक्टर बाबुराम भट्टराईले अल्पमतको सरकार भएको बेला पनि बजेट ल्याउनु भएको थियो। त्यो महत्त्वाकांक्षी बजेट भनेर बजारमा आएको थियो। किन भन्दाखेरि परिवर्तन भएपछि त निरन्तरतामा थिएन, अलिकति क्रमभङ्गता थियो। तर अहिलेको दुई तिहाई सरकारको बेलाको बजेट, अहिले उहाँले ल्याउनु भएको बजेट सिलिङ जो थियो त्यो चाहिँ दुई तिहाई सरकारको बजेट जस्तो थिएन, निरन्तरताकै बजेट थियो। त्यति बेला पनि हामीलाई शङ्का लागेकै थियो। थप अहिले चाहिँ विनियोजन गर्दाखेरि उहाँका मन्त्रीहरूले जो गरे त्यो त घोर अन्याय गरेका छन्। कर्णाली मात्रै होइन, तपाईँले हेर्नुभयो भने मधेसतिर चाहिँ त्यस्तै छ, तपाईँको 7 नम्बर प्रदेशमा त्यस्तै छ। मैले अघि भनिहालेँ पोखरामै पनि तपाईँको मन्त्री नभएको निर्वाचन क्षेत्रमा बजेट नहुने। अब यस्तो किसिमको सोच र चिन्तन राख्ने मान्छे कम्युनिस्ट पार्टीका लिडर कसरी हुन सक्छन्? कम्युनिस्ट भन्दा त वर्गप्रति विश्वास गर्ने हो, उत्पीडन कहाँ छ त्यसलाई उत्पीडनबाट मुक्त गर्ने हो, जहाँ महिला, दलित, अपाङ्ग, असहाय जहाँ छन् त्योसम्म त्यो विषयमा बजेट केन्द्रित भएको छैन। र त्यहाँ जहाँ
जस्तो माननीयज्यू, अब यो हामी सङ्घीय सरकारको बजेटको कुरा गरिरहेछौँ, यो हामी त अब सङ्घीय संरचनामा गइसकेका छौँ जहाँ स्थानीय तह अथवा स्थानीय सरकार एउटा सरकार भइहाल्यो, अर्को प्रदेश सरकार र सङ्घीय सरकार, तीनवटा सरकार बनिसकेको सन्दर्भ छ। स्थानीय तहले पनि त्यो ठाउँलाई बजेट छुट्याउला, प्रदेशले पनि छुट्याउला, सङ्घीय सरकारको बजेटका पछाडि मात्रै तपाईँहरू लाग्नुभयो भन्ने आरोप सांसदहरूमाथि छ नि।
सङ्घीय त्यही त त्यो सङ्घीयता पूर्ण रूपमा अहिले तपाईँको लागू हुने स्थिति रहेन भन्ने उहाँहरूको नै भनाइ छ। जस्तो कि त्यसो हो भने त टोटल बजेट तल दिनु पर्यो नि, यहाँ केन्द्रमा चाहिने कर्मचारीको लागि बजेट राख्नु पर्यो होइन, ठुल्ठुला योजनाको लागि राख्नु पर्यो। तपाईँले हेर्नुभयो भने त्यहाँ मन्त्रीहरूले हालेको बजेट हेर्नु न, 59,000का बजेट पनि हालेका छन्। त्यो त सङ्घीयता उहाँले बुझ्नु पऱ्यो कि परेन? सङ्घीयता हो भने त्यो बजेट तल पठाउनु पऱ्यो, 59,000ले काम गर्ने योजना पनि त होलान्, तर त्यो चाहिँ स्थानीय तहले गर्नु पऱ्यो कि परेन? त्यसो हुँदा यो भन्दाखेरि आरोपको लागि आरोप लगाउनेमा जोसुकैले लगाउलान् होइन, तर चाहिँ अहिले बनेका मन्त्रीहरूले सङ्घीयतालाई बुझेका छैनन्, नेपालको संविधानलाई बुझेका छैनन्। नेपालको संविधान र सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा भन्दा पनि उनीहरू आफू शासक कसरी हुने, पछि पनि त्यो निर्वाचन क्षेत्रमा कसरी आफू चाहिँ स्थापित हुने भन्ने भन्दा बाहिर चाहिँ उनीहरू त्यो सानो घेराभन्दा बाहिर जान सकेनन्। पार्टी यो अहिलेको चाहिँ नेपालमा बनेको सरकारको भूमिका, पार्टीको भूमिकालाई बिर्सिएर केवल चाहिँ आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्।
अब अपेक्षित रूपमा सङ्घीयता कार्यान्वयन आउन सक्ने सम्भावना देखिएन। जुन अपेक्षा गरेर सङ्घीयताका लागि लडाइँ गरिएको थियो, यो बजेटले चाहिँ त्यसमा निराशा मात्रै ल्यायो होइन?
अब यो बजेटले सतर्क गरायो, निराशा मात्रै होइन कि हामी समयमै सतर्क भयौँ। पहिलो बजेट हो नि त। अब हाम्रै कार्यकालमा पनि 4वटा बजेट बाँकी छन् र अरू बेला यो हुन दिँदैन। अहिले पनि यो बजेटलाई सुधार्नको लागि हाम्रो प्रयत्न हो।
अबका बजेटहरू चाहिँ सुध्रिएर आउन सक्लान् त यही सरकार रहँदा अथवा?
अब अरू अरू देशमा त अरू अरू देशमा यस्तो बेला तपाईँको कहिलेकाहीँ तपाईँको यो चाहिँ जुन थियो त्यो प्रतिक्रान्ति गर्न चाहने मान्छेहरूको प्रभाव पनि यसमा रह्यो कि भन्ने त हामीलाई छ। तर चाहिँ हामी के विश्वास गर्छौँ भने अहिले दुई तिहाईको सरकार भएको हुनाले अब अध्यक्ष कमरेड केपी प्रचण्ड अब अहिले चाहिँ अन्तर्राष्ट्रिय लिडरको रूपमा स्थापित भइसकेका हुनाले र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास बोकेर अध्ययन गरेर यहाँसम्म पुगेको हुनाले प्रतिक्रान्ति रोक्नेको लागि नै यो पार्टी एकता भएको हो भन्ने मलाई लागेको छ। त्यो मन्त्रीहरूले बुझेर वा नबुझेर जो प्रतिक्रान्तिलाई सपोर्ट हुने काम गरिरहेका छन्, यो चाहिँ तुरुन्तै रोकिन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
भनेपछि यसमा फेरि वैदेशिक हस्तक्षेप छ भन्ने लाइन हो भित्र?
वैदेशिक हस्तक्षेप त विदेशीले प्रत्यक्ष गर्ने कुरा होइन नि, त्यो व्यक्तिको दिल दिमागमै रहन्छ नि। सामन्तवाद भनेको तपाईँको त्यो राजासँग मात्रै थियो भन्ने भएन नि। सामन्तवादी अवशेष त त्यो राज्यमा रहेका जनतासँग पनि हुने हो, राज्यको प्रभाव त त्यहाँ रहने भयो। जनता भनेको त राज्यको प्रतिबिम्ब हो नि। हाम्रा मन्त्रीहरूमा सामन्तवादी अवशेष हटेन भन्ने कुरा चाहिँ मेरो चाहिँ आरोप हो।
अब यो अवशेष कसरी हट्छ त? यही नेतृत्व भएसम्म नेतृत्वबाटै इन्फ्लुएन्स हुने हो सबै कुरा।
अब तपाईँले भने जस्तै बदल्नको लागि मान्छे बदल्ने होइन नि, उनका चिन्तन बदल्ने कुरा हो। तपाईँले हेर्नुभयो अहिले चाहिँ कम्युनिस्ट व्यवस्था आउने बित्तिकै दुई तिहाईको बहुमत हुने बित्तिकै हिजोका काङ्ग्रेस राप्रपा भएका मान्छे सबै कम्युनिस्ट बनाउने र सबै कम्युनिस्ट हुने कुरा त होइन नि। नीति बदल्यो भनेपछि त्यो नीतिमा उनलाई ल्यायो भनेपछि उनीहरू पनि त कम्युनिस्ट सरकार मान्छन् नि, स्वीकार्छन् नि त। त्यसो हुँदा यी नेताहरूको नेतै बदल्नुपर्छ, अहिले मन्त्री नै बदल्नुपर्छ भन्दा पनि उनीहरूको जो गलत व्यवहार रह्यो त्यो व्यवहारलाई सुधार्नुपर्छ, समयमै सजग गराउनुपर्छ भनेर आज चाहिँ यो संसदमा चिन्ता संसदकै छ।
हजुर।
प्रतिपक्ष त हुने नै भए, नेपालको प्रतिपक्षको धर्म त तपाईँको राम्रो गरे पनि विरोध गर्ने, नराम्रो गरे पनि विरोध गर्ने परम्परा छ। त्यो परम्परा हाम्रो अध्यक्ष कमरेड प्रचण्डको बेला तोड्नु भएको छ। प्रतिपक्ष भनेपछि राम्रा कुरामा सहयोग गर्नुपर्छ, नराम्रा गर्न लागेपछि सजग गराउनुपर्छ भन्ने चाहिँ उदाहरण हाम्रो पाला त भएको थियो। तर अहिलेको प्रतिपक्षले त्यो गर्ला कि नगर्ला त्यो छँदै थियो। तर सत्ता पक्षकै सांसदहरूले बोल्नुपर्ने कारण यो गलत बाटोमा नजाओस् अहिलेको सरकार भनेर बाध्य पारिएको छ। बोलेका होइनन् कि बाध्य पारिएको हो भन्ने मेरो बुझाइ छ।
कुण्ठित पार्न खोजियो, त्यसै कारण विस्फोट भयो भन्ने हो।
हजुर, उनीहरूमा सामन्तवादी सोच र चिन्तन बढी हाबी रह्यो, त्योभन्दा प्रगतिशील संसदहरू सब माननीयहरू भए भन्ने मेरो बुझाइ हो।
जस्तो हजुर, जस्तो तपाईँले भन्नुभयो कर्णालीमा चाहिँ 52 सालपछि मात्रै राणा शासनको अन्त्य भयो, अर्थात् 30 वर्ष यता मात्रै त्यो क्षेत्र राणा शासन मुक्त छ तपाईँको शब्दमा, होइन?
हजुर,
अहिले जस्तो तपाईँले यो बजेट निरन्तरता होइन क्रमभङ्गता सहित आउनु पर्थ्यो भन्नुभयो, यो विकासै योजनासँग जोडेर भन्नुभएको यो कुरा कि अरू केही सपनाहरू थिए तपाईँहरूका?
सबै हिसाबले विकासमा पनि अहिलेसम्म तपाईँले हेर्नुभयो नेपालका केही जिल्लामा सदरमुकाममा गाडी पुगेको छैन। हाम्रै जिल्लामा हेर्नुभयो भने सदरमुकाम विगतको 13 गाविसको 7वटा गाविसमा मात्रै जोडिन्छ, त्यहाँ पुगेको छ। 17वटा गाविसमा गाडी रोड पुगेको छैन, डोल्पामा पुगेको छैन। तपाईँको हेर्नुभयो भने हुम्लामा सदरमुकाममै पुगेको छैन, डोल्पाको सदरमुकाममै पुगेको छैन। त्यसो हुँदा बजेटमा पनि क्रमभङ्गता, जस्तो त्यहाँ तपाईँको दामासाईको हिसाबले हामीले जिल्लामा पाउने बजेटको आशा हामीले गरेका थिएनौँ कि त्यहाँका सदरमुकाममा त्यहाँका चाहिँ गाउँपालिका इलाकामा जो नीति कार्यक्रममा आएको छ प्रत्येक पालिकामा चाहिँ रोड पुग्नेछ भन्ने कुरा, त्यो किसिमको बजेट तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तराईतिरमा जाने बजेटले त्यहाँ चाहिँ एक ढुङ्गा फोर्न सकिँदैन। त्यो किसिमको बजेटको पनि पिछडिएको क्षेत्र, जाति जनजाति जहाँ छ त्यो किसिमको बजेट आउला भन्ने आशा थियो, त्यसो पनि भएन। अर्को कुरा अब हामी चाहिँ कम्युनिस्ट सत्ता र तपाईँको यो के अरे समृद्ध समाज र विकासको समाज हामीले देख्न चाहेका छौँ भने त तपाईँले हेर्नुभयो अहिले पनि तपाईँको छोई भएका कारणले, महिनावारी भएका कारणले सर्पले टोकेर मर्ने चेतना भएका महिलाहरूलाई कसरी अगाडि ल्याउने, जहाँ तपाईँको राजनीतिक हिसाबले पछि परेको वर्ग छ त्यहाँ कसरी ल्याउने, समाज सुधारका कुराहरूमा पनि सामाजिक क्षेत्रमा पनि त्यही किसिमको बजेट आउनुपर्छ। जस्तो तपाईँको अहिलेसम्म नेपालका मान्छेहरू तपाईँको भोकले मर्नु परिरहेको छ, छोराछोरीले तपाईँको पाल्दैनन्, बुढाबुढी मर्नु परेको छ, कुपोषणले बालबालिका मर्नु परेको छ, कुपोषणले गर्दा महिला गर्भवती महिला मर्नु परेको छ। त्यो क्षेत्रमा पनि अलिकति तपाईँको जीवन निर्वाह गर्न सकिने किसिमको दिन सक्नु पर्थ्यो। जस्तो 5,000 त हामीले चाहिँ बोलेकै थियौँ, फिल्डमै बोलेका थियौँ सामाजिक सुरक्षा भत्ताको विषयमा। त्योभन्दा बढी 5,000 मात्रै होइन कि 5,000 के पुग्छ, क्रमशः अहिले हामीले 5,000 गरेर त्यो मान्छेले चाहिँ मेरा छोराछोरीले पालेनन् म के गरौँ भन्ने भन्दा पनि त्यो सरकार छँदैछ नि भन्ने किसिमको बनाउन कसरी सकिन्छ भन्ने किसिमको हाम्रो चाहिँ पार्टीको सोच थियो। त्यो सोच अनुसार अहिलेको चाहिँ अर्थमन्त्रीले बजेट ल्याउनु भएन भन्ने कुरा त हाम्रो पहिले आलोचना छँदै थियो। परमभङ्गताको बजेट चाहिन्थ्यो, उहाँले निरन्तरताको बजेट ल्याउनु भयो, अझ पक्षगामी सोच र चिन्तन हाबी रह्यो उहाँमा भन्ने हाम्रो छँदै थियो। त थप चाहिँ मन्त्रीहरूले पनि निर्वाचन क्षेत्र केन्द्रित भएर विनियोजन गरे। आएकै बजेट पनि पर्याप्त बजेट थिएन, भएकै बजेट पनि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भए। अहिलेसम्म तपाईँले हेर्नुभयो भने निरन्तरतामा दिएको बजेट खानेपानी मन्त्रीले नयाँ योजना नथपे पनि बजेट कम भए पनि पुराना भइआएका योजनाहरू सबै जिल्लामा हाल्नुभएको छ। त्यो बाहेकका सबै मन्त्रालयले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर हेरेका देखिँदैनन्।
हजुर हजुर, हामी अन्तमा छौँ। अब एकदमै सेन्टिमेन्ट समेटिएको कुरा गर्नुभयो, त्यहाँको जनजीविकासँग जोडिएको, र अन्तमा तपाईँलाई हिजो कर्णाली प्रदेशको बजेटको विषयमा केही सुन्नु भएको छ, थाहा छ भने मलाई छोटकरीमा बताइदिनु होला। त्यो प्रदेशको बजेटले चाहिँ कर्णाली क्षेत्र र त्यसमा पनि साबिकको कर्णाली क्षेत्रलाई कतिको समेट्ने प्रयत्न गरेको छ, तपाईँले अध्ययन गर्न पाउनु भएको छ भने छोटकरीमा, नत्र हामी छुट्टिन्छौँ।
हाम्रो प्रदेश सरकारको कुरा गर्नुभयो।
हो।
प्रदेश सरकारले त अब उसँग आफै न्यून बजेट छ होइन, उसले पनि केन्द्रले दिएको बजेटका भर पर्ने हो, आफै त्यस्तो त छैन। तर पनि साहस गरेको मैले देखेँ। तपाईँको सबैभन्दा गरिबी प्रदेशको रूपमा रहेको कर्णाली आज बजेटको हिसाबले बजेट भाषण गर्दाखेरि अलि त्यहाँ चाहिँ क्रमभङ्गतामा नै गरेको मैले चाहिँ देखिरहेको छु। अन्तको भन्दा जहाँ तपाईँको हामीभन्दा अगाडि भएका कर्णालीभन्दा अगाडि भएका प्रदेशको भन्दा बजेट भोल्युमको हिसाबले त्यहाँ राम्रो ल्याइएको छ। तर त्यहाँ मैले भने नि त कर्णालीमा तपाईँको त्यहीँको कर्णाली प्रदेशको बजेटले पुग्ने स्थिति होइन। कर्णाली त अहिलेसम्म तपाईँको राज्यले उत्पीडनमा पारेको हो। कर्णाली तपाईँले विगतको कर्णाली इतिहास कर्णालीको हेर्नुभयो भने आत्मनिर्भर राज्यको रूपमा थियो। त्यहाँ तपाईँको एउटा नुन बाहेक अरू बाहिरबाट आउँदैन थियो। नुन पनि वस्तु विनिमय हुन्थ्यो, पैसा दिएर हामीले विनिमय गर्दैन थियौँ। हामीले छोडेको अन्न नुनसँग साट्थ्यौँ र चिनका मान्छेले हामीले छोडेको अन्न खान्थे।
हजुर हजुर, छोटकरीमा।
कर्णालीको इतिहास त्यस्तो थियो। त्योबाट आज देशको गरिबीको एक नम्बर गरिबीको रूपमा राख्ने त यो राज्यले गरेको हो नि। त्यसले क्षतिपूर्ति सहितको बजेट राज्यले नदिँदासम्म कर्णाली प्रदेशले आफ्नै बजेटले सक्ने स्थिति रहँदैन।
हजुर
एउटा ढुङ्गा फोर्न अरबौँ लाग्छ त्यहाँ, माटो खने जस्तो होइन कर्णालीमा रोडमै पुर्याउनको लागि पनि। त्यहाँ चाहिँ त्यही प्रदेशको बजेटले भ्याउने त होइन, क्षतिपूर्ति सहितको बजेटको व्यवस्था केन्द्रले गर्नुपर्छ भन्ने हाम्रो बुझाइ थियो। त्यो चाहिँ यो चाहिँ यति बेलाको मन्त्री अर्थमन्त्रीज्यूले गर्नु भएन।
हजुर, हस् हस् माननीयज्यू, यो महत्त्वपूर्ण समय र तपाईँका यी विचारहरूका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो विचारलाई तपाईँले चाहिँ हाम्रो चाहिँ वर्गमा पुर्याउने प्रयत्न गरिदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा आभारसहित धन्यवाद तपाईँ यो रेडियो नागरिकलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालीकोटबाट प्रतिनिधि सभाका सदस्य दुर्गबहादुर राउत, नेकपाका नेता पनि हुनुहुन्छ, तर यसपटक सरकारले कर्णालीलाई एकदमै विभेद गर्यो भन्ने प्रसङ्गमा उहाँले अलि धेरै नै गुनासो व्यक्त गर्नुभयो। यो सँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका।